हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आएको झन्डै 17 वर्ष भयो र नेपाली जनताले गरेको अपेक्षा, चाहना, उनीहरूले गरेको चिन्तालाई हामीले प्राज्ञिक र वैज्ञानिक ढङ्गले काम गर्ने पक्षमा लाग्दा लाग्दै पनि केही हाम्रा कमजोरीहरू हुन सक्छन् र ती कमजोरीहरूलाई हामीले पारदर्शी ढङ्गले मुलुकको रूपान्तरण र मुलुकको सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, अहिले भएका देशका व्यथिति, भ्रष्टाचार, अन्याय अत्याचारको विरुद्धमा हामी जस्ता युवाहरू लाग्नुपर्छ। हामी आज मात्र जुन चाहिँ पछिल्लो समयमा एनसेल प्रकरणको विषयमा जुन भ्रष्टाचारका विषय, एनसेलले राज्यलाई ठगेको विषयका सम्पूर्ण विषयहरू जसरी सामाजिक सञ्जालमा आइरहेका छन्, यिनलाई चाहिँ राज्यले निराकरण नियमन गर्नुपर्छ। अब एनसेलले कर तिर्नुपर्छ स्वाभाविक रूपमा, किनभने हामीलाई देशको चिन्ता छ, हामीलाई जनताको चिन्ता छ, राष्ट्रको माया छ र जनताले सोचेअनुसारको प्रगति हुनुपर्छ भन्ने एक खालको अभियानमा लागेका युवा हौँ। यसैमा आजको दिनमा नेकपा एमाले महाकाली मेची समृद्धिका लागि सङ्कल्पको यात्रामा आज देशव्यापी रूपमा हाम्रो श्रद्धेय पार्टी अध्यक्ष, देशभक्ति नेता, राजनेता कमरेड केपी ओली आज जनताको बिचमा हुनुहुन्छ र म त्यो पार्टीको एउटा सामान्य कार्यकर्ता र युवा सङ्घको केन्द्रीय सदस्य भएको हैसियतले म के भन्न चाहन्छु भने मुलुकमा भएको व्यथिति, भ्रष्टाचार र अन्याय अत्याचारको विरुद्धमा सशक्त ढङ्गले तपाईँ जस्ता दिग्गज पत्रकार साथीहरू, तपाईँ जस्ता बौद्धिक पत्रकार साथीहरू, उहाँहरू जस्ता युवाहरू एउटा सशक्त ढङ्गले आफ्नो विचारलाई नेपाली जनताको बिचमा लिनुपर्छ। आज यो लोकतन्त्र ल्याउनको लागि, यो गणतन्त्र ल्याउनको लागि जसरी नेपाली जनताले, नेपाली जनताद्वारा बिहान बेलुका खाना नखाइकन जसरी लोकतन्त्र ल्यायो, जसरी बलिदान गर्यो, जसरी त्याग गर्यो, त्यो त्याग गरेको संस्थालाई हामीले बचाउनुपर्छ। किनभने आज राजतन्त्रको नाउँमा समाजमा विखण्डन गर्ने, समाजमा अराजक फैलाउने, खुकुरी प्रहार गर्ने, लोकतन्त्रमाथि धावा बोल्ने, सामाजिक विकृतिका नायक बन्नेको नाउँमा राजतन्त्रको पछाडि लागेर मुलुकमा विकास र समृद्धि हुँदैन। तपाईँ भरममा नपर्नुहोस्। म नेपाली जनतालाई यो रिपोर्टर्स क्लबमा पनि सम्झाउन चाहन्छु, सुझाव दिन चाहन्छु, किनभने मलाई नेपालको इतिहास राम्रोसँग थाहा छ। म एउटा मानविकको विद्यार्थी पनि हो, लिटरेचरको विद्यार्थी पनि हो। लिटरेचर भनेको समाजसँग जोडिएको विषय हो, दर्शनसँग जोडिएको विषय हो, विश्व राजनीतिसँग जोडिएको विषय हो। लिटरेचर र साहित्य पढेको विद्यार्थीलाई कसैले राजनीति सिकाउनु पर्दैन। 240 वर्षसम्म इतिहास र शासन सत्ता सम्हालेको राजतन्त्रले नेपाली जनताको निम्ति के गरेको थियो? मलाई पशुपतिजी हाम्रो अगाडि हुनुहुन्छ। नेपाली जनताका लागि के के गरेको थियो? यो राष्ट्र, यो मुलुक राजाले बनाएको, नेपाली जनताले बनाएको। 10 वर्ष जनयुद्ध पनि नेपाली जनताले बनाएको, ल्याएको, गणतन्त्र नेपाली जनताले ल्याएको, जो चाहिँ श्रमिकको एउटा झुपडीमा, एउटा घरमा बसेर बिहान बेलुका खान लाउन नपाएर जीविकोपार्जन गरेर ती जनताले, ती किसानका साथीहरूले, ती श्रमिकहरू वर्गहरूले बनाएको देश हो। यो देश बनाउन यो देशका जनता हुन्, यो देशका जनताको योगदान छ, तागत छ। आज मलाई 1903देखि यो कोत पर्वको इतिहासदेखि हिजोको दिनमा राजाको पालामा म स्मरण गराउन चाहन्छु। त्यतिखेर राजा यो देशमा 1759मा चाहिँ नुवाकोटका राजा बने पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहलाई म केही कुरामा म उहाँको नेपाल एकीकरण गर्नको लागि उहाँले खेलेका भूमिका, ऐतिहासिक सुझाव, विचार, अङ्ग्रेज विरुद्ध लडेको त्यो समयमा गरेको योगदानलाई म सम्मान गर्न चाहन्छु, तर त्यसपछिका राजाको इतिहास तपाईँलाई राम्रोसँग थाहा होला। त्यो इतिहासले भन्ने कुरा हो, त्यो क्रियाकलापले भन्ने कुरा हो। जसरी हिजो रणबहादुर शाहको पालामा शासन सत्ताको लागि आफ्ना दाजु भाउजू मार्ने संस्था, यो भन्न मिल्छ कि नै मिडिया यो शब्द होइन? राणा चाहिँ के अरे राजा रणबहादुर शाहलाई मार्नको लागि एउटा गोर्खा प्रचण्ड समिति बनाएको थियो। त्यो समितिमा त्यही राजाका साथी के अरे दाजुभाइ नै संलग्न थिए। अब जुन राजाले, जुन संस्थाले सत्ताको लागि आफ्ना दाजुभाइ बचाउन सकेन, आफ्ना दाइलाई मार्ने प्रवृत्ति ल्याउँछ भने त्यो संस्थाको पछाडि लागेर हुन्छ त? गणतन्त्रमा त त्यो छैन नि त, सत्ताको लागि एक आफ्ना दाजुभाइ मारेको इतिहास त छैन। तर तपाईँ जस्ता मिडियाकर्मी साथीलाई पनि थाहा होस् र एक्का होस्, गणतन्त्रको विकल्प यो देशमा कुनै पनि विकल्प हुन सक्दैन। पशुपतिजीलाई राजा बनाउने हो भने म सहमति छु, मङ्गल थापालाई राजा बनाउने हो भने सहमति छु। What are the political agenda of royalist? राजावादीका political एजेन्डाहरू के हुन् त? गणतन्त्रलाई कमजोर देखाएर गणतन्त्रमाथि, लोकतन्त्रमाथि, संविधानमाथि, कानुनमाथि अफवाह फैलाएर, गाली गलौज गरेर, खुकुरी प्रहार गरेर मुलुकमा राजतन्त्र सम्भव छ? 200-400वटा मानिसहरू माइतीघर मण्डलामा उफ्रिँदै गर्दा मुलुकमा राजतन्त्र आउँछ? आउँदैन साथी हो। विकृति छ, विसङ्गति छ। यी क्रियाकलापलाई हामीले निराकरण उन्मूलन गर्नुपर्छ। 240 वर्षसम्म राज संस्थाले यो मुलुकमा शासन सत्ता सम्हाल्दाखेरि के गरेको थियो? तपाईँ हाम्रो पारिवारिक स्थिति के थियो? तपाईँ हाम्रो राजनीतिक स्थिति के थियो? आर्थिक स्थिति के थियो? तपाईँ हाम्रा बुवा आमाले पढ्नै पाएका थिएन। आज लोकतन्त्रले तपाईँ हामी यस्तो डिबेट गर्ने व्यवस्था त के अरे सुविधा त दिएको छ नि त। हिजो म बझाङको एउटा छान्ना गाउँपालिकाको कुनामा जन्मिया किसानको छोरा, मेरो बुवा 5 पनि पढ्नु भएको छैन, मेरो आमा 5 पनि पढ्नु भएको थियो। जब त्यतिखेर पञ्चायत थियो नि त, पञ्चायत थियो, पञ्चायत थिएन, पञ्चायतको बेलामा भ्रष्टाचार हुन्थेन, अन्याय हुँदैन, अत्याचार हुन्थेन, श्रमिकका छोराहरूले पढ्न पाएको थिए। आज लोकतन्त्रको कारणले तपाईँ जस्ता मिडियाकर्मी साथीहरू, नेताहरूले गलत गर्यो भने खबरदार गर्न सक्नुहुन्छ। हिजो राजसंस्थाकै अहिलेकै मान्छे जीवित के अरे पूर्व राजा ज्ञानेन्द्र शाह, किनभने उहाँ राजा होइन, अहिले संविधानले पनि चिन्दैन, नेपाली जनताले राजाको हिसाबले चिन्दैन, पूर्व राजा हो उहाँ, एउटा नागरिक स्वरूप बसिराख्नु भएको छ। उहाँ एउटा व्यापारी हो, आजको दिनमा सामान्य नागरिक हो। हामी त्यही भन्न चाहन्छौँ। अर्को कुरा के हो भने राज संस्थाको हामी इतिहास हेरौँ न, जब 2015 सालको इतिहास हेर्नुहोस्। अब त्रिपक्षीय दिल्ली सम्झौता कहाँ भएको थियो? भारतमा भएको थियो। 2007 सालमा जसरी काङ्ग्रेस, प्रजा र राजा मिलेर जसरी के अरे राणातन्त्र ढालेको थियो नि, त्यतिखेरको 2007 साल कार्तिक 23 गतेको इतिहास हेर्नुहोस् पशुपति खड्काजी। राजाले आफ्नो सत्ता लम्ब्याउनलाई लन्चरमा गएर भारतीय दूतावासमा गएर रुएर मलाई त यहाँ काङ्ग्रेसहरूले, कम्युनिस्टहरूले यो सबै ऊ भएर प्रजाहरू मिलेर मलाई लखेड्न थाल्यो, मलाई त मालिक हजुर नमस्कार भनेर राजदूतावास गएर लन्चरमा गएर खुट्टा ढोकेको इतिहास हामीलाई थाहा छैन। त्रिपक्षीय दिल्ली सम्झौता भारतमा भएको थिएन। आज 12 बुँदे सम्झौता कहाँ कहाँ भएको थियो भन्ने 2007 साल कार्तिक 26 गते श्रीमती लिएर राजा त्रिभुवन भारतमा गए होइनन्, त्यहाँ सम्झौता गरे होइनन्। लिम्पियाधुरा कालापानी लिपुलेख अहिलेको नेताहरूले बुझाएको हो होइन। राजा महेन्द्र हुँदाखेरि चलन गरेर खाऊ भने हो। त्यसलाई चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेखलाई हामीले भनेको छौँ, हाम्रो भूमि फेर्दा हुनुपर्छ, अहिलेको सरकार पनि बोल्नुपर्छ। 2015 सालमा जननिर्वाचित प्रधानमन्त्री होइन, समाजवादका नायक बीपी कोइरालाको एउटा इमान्दार सरकारलाई राजा महेन्द्रले 2017 सालमा विविध आरोप लगाएर गणतन्त्रवादीहरूलाई, समाजवादीहरूलाई कमजोर बनाएर उहाँको सरकार अपदस्थ पारे। उहाँले पञ्चायतीको सुरुवात गर्नुभयो। इतिहास हामीलाई थाहा छैन।
आज बोल्ने कसले ल्यायो व्यवस्था? लोकतन्त्रले ल्यायो। लोकतन्त्रले के प्रत्येक 3 करोड नागरिक घरमा पैसा बाँड्नुपर्ने हो? हो, हाम्रा कमी कमजोरीहरू हुन सक्छन्, छन्, यो कुरा स्वीकार्छु म। आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसके पनि विकास र समृद्धि भएको छैन। नेताहरूको विकासप्रतिको धारणा के हो, अवधारणा के हो, साइन्टिफिक कन्सेप्ट के हो, हामी यसमा क्लियर हुनुपर्छ। म आरसी मैनालीजीलाई अपिल गर्न चाहन्छु, अब हामी नेपाल कम्युनिस्ट पार्टीलाई एकीकरण गरेर सशस्त्र ढङ्गले मुलुकको रूपान्तरणको लागि हाम्रो रणनीति भनेको साम्यवाद हो। कार्यनीति हाम्रो फरक हुनसक्छ, कार्यशैली फरक हुनसक्छ, पार्टी फरक हुनसक्छ, तर विचार भनेको हाम्रो मार्क्सवादी लेनिनवादी नै हो। अब नेपालका कम्युनिस्टहरूलाई एकीकरण गरेर मुलुकको अथाह विकास र समृद्धि गर्नुपर्छ। नेपालका उत्पीडित समुदायको घरमा विकास जानुपर्छ, समृद्धि जानुपर्छ। म त्यही भन्न चाहन्छु। आजको दिनमा एनसेलको विषयमा के हो त खास? सरकारले गर्न खोजेको के हो? सरकार यसप्रति गम्भीर किन हुँदैन? भ्रष्टाचारीहरूलाई किन जोगाइराखेको छ? हिजो प्रचण्डजीको म पनि एउटा कार्यकर्ता हुँ, किनभने उहाँ कम्युनिस्ट पार्टीमा लामो समयदेखि योगदान गरेको नेता हो। त्यसै गरी माधव नेपालहरूलाई पनि अपिल गर्न चाहन्छु, विप्लवहरूलाई पनि अपिल गर्न चाहन्छु कि मार्क्सवादी लेनिनवादीको विचार ओढेर काङ्ग्रेसको पाउमा परेर आफ्नो विचारलाई नैतिकहीन दिशातर्फ लिने त्यो खालको अभियानमा तपाईँ जस्तो नेताहरू लाग्नुहुन्न। अहिले आजको दिनमा तपाईँलाई प्रश्न थाहा भइसक्यो, देशमा शक्तिशाली पार्टी, जनप्रिय पार्टी, लोकतान्त्रिक पार्टी, देशभक्त पार्टी भनेको नेकपा एमाले हो। त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। आज ओपोजिसनमा हुँदा हुँदै पनि देशी विदेशी शक्तिहरूले नेकपा एमालेलाई परास्त पार्नको लागि विभिन्न किसिमका डलरहरूको कन्ट्रिब्युसन गरे पनि आज नेकपा एमाले जनताको हिसाबले, राष्ट्रवादी चिन्तन, राष्ट्रवादी विचारका हिसाबले, प्रगतिशील विचारधाराका हिसाबले, इमान्दार कार्य र कार्यक्रमका हिसाबले आज नेकपा एमाले यो देशको राष्ट्रवादी शक्ति र बलियो शक्तिको रूपमा आफूलाई उभ्याउन सफल भएको छ। तपाईँलाई थाहा छ, आज हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली बुढो हुँदा पनि आज महाकाली मेची अभियानको एउटा विचारक, कम्युनिस्ट पार्टीको एउटा सम्मानित नेताको रूपमा आफूलाई स्थापित गरेको छ। म आफ्नो पार्टीको मात्र भजन गाउन यहाँ आइनँ। लोकतन्त्रलाई बचाउनुपर्छ, गणतन्त्रलाई बचाउनुपर्छ। आरसीजी नआत्तिनुहोस्, हामी व्यवस्थाका विरोधीहरूलाई ढाल्नको निम्ति हामी तरवार प्रयोग गर्दैनौँ, हामी खुँडा प्रयोग गर्दैनौँ, हामी खुकुरी प्रयोग गर्दैनौँ, हामी कलम र विचार प्रयोग गर्छौँ। हेक्कारोस् राजावादीका साथीहरूलाई, हेक्कारोस्। जुन राज संस्थाले आफ्नो दाइ भाउजू, आफ्नो छोरा सुधार्न सकेका छैन, आफ्नो परिवार बचाउन सकेन, त्यो राज संस्थाले देश बचाउँछ? तपाईँ हामीलाई बचाउँछ? हामीलाई थाहा छैन। पञ्चायतको इतिहास हामीलाई थाहा छैन, मूर्ति चोरको इतिहास हामीलाई थाहा छैन। जहाँ राजा जान्छ त्यहाँ कार्पेटको त्यो पुरै चाहिँ एउटा सम्मान गरेर खुट्टामा पाउमा परेर त्यो प्रवृत्तिको अन्त्य गणतन्त्रवादीबाट भएको होइन। आज दलितको छोरा यो देशको डाक्टर भएको छ, आज किसानकी छोरी यो देशको राष्ट्रपति भएकी छन्, किसानको छोरा यो देशको मन्त्री भएको छ। अनि यो व्यवस्थालाई चुनौती दिने म भन्न चाहन्छु, गणतन्त्रवादी साथीहरूलाई अपिल गर्न चाहन्छु। मैले भन्न खोजेको काङ्ग्रेसको इतिहास पनि छ मुलुक बनाउनुको लागि, काङ्ग्रेसको योगदान पनि छ, तर हामी विवेकशील भएर लोकतन्त्रलाई बचाउनुपर्छ। लोकतन्त्रका लागि, नेपाली जनताका लागि, राष्ट्रिय एकताका लागि, राष्ट्रिय अखण्डताका लागि, स्वाभिमानका लागि हामी आहुति दिन तयार छौँ। मङ्गल थापा बाँच्ला नबाँच्ला त्यो फरक कुरा हो। लोकतन्त्रका लागि कसैले मलाई खुकुरी प्रहार गर्छ भने गरोस्। भ्रष्टाचारको विरुद्धमा, व्यतीतको विरुद्धमा बोल्दै गर्दा राज्यले मलाई अहिले हतगडी लगाएर गोलघरभित्र कोच्ने भए कोचोस्, तर मङ्गल थापा जस्ता युवाहरू बोल्न डराउँदैन। किनभने म एउटा आफ्नो एउटा चाहिँ जीविका, मेरो परिवार होला, मेरो समाज होला, म त राजनीतिका लागि, समाजका लागि, देशका लागि, मेरो परिवार त्यागे मान्छे, म त मेरो श्रीमतीलाई पनि भन्छु, मेरो आश नगर्नुहोस्, मेरो भरोसा नगर्नुहोस्, म देशको लागि हिँडेको मान्छे, मेरो केही भर छैन। तिमी जुन ठाउँमा छौ ठिक छौ, म जुन ठाउँमा छु म ठिक छु। 2046 सालमा यो देशमा राजाको शासन थियो, राजा वीरेन्द्र थिए, तर जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हामी शासनदेखि, हामी सत्तादेखि, हामी शक्तिदेखि, हामी पावरदेखि डराउने भए झापा आन्दोलनको, झापा विद्रोहको सृष्टि हुन्थेन। म भन्न चाहन्छु, व्यथितका विरुद्धमा बोल्दै गर्दा एनसेल प्रकरणमा आएका समाचार यति सत्य र तथ्यका आधारमा बाहिर आएको न्युज हो भने अहिलेको प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु, तपाईँले जनयुद्धको कमान्डर भट्टराईको लागि गरेको हो भने नेपाली जनताले आगामी दिनमा तपाईँलाई कारवाही गर्नेछन्। त्यसको जिम्मा मङ्गल थापाले लिन्छ, किनभने भट्टराईहरूलाई कारवाही गर्नुपर्छ। भन्नु खोजेको के हो? भौतिक होइन। भन्नु खोजेको के हो? गाली होइन। चुनाव मार्फत गर्छ नेपाली जनताले। भन्दै म मेरा विचारहरू यहीँ राख्न चाहन्छु।
यतिखेर यो देशमा हाम्रा अग्रजहरूले लामो त्याग, तपस्या, बलिदानी र समर्पण गरे बापत त्यसको प्रतिफल स्वरूप हामी आज लोकतान्त्रिक गणतन्त्रको यात्रामा छौँ। हिजो नेपालीहरू दासताको रूपमा आफ्नो जीवन व्यतीत गरिरहेका थिए भने आज लोकतान्त्रिक गणतन्त्र आइसक्दा हामीहरू अर्थात् जनताहरू यो देशको नागरिक बनेका छन्। जनताहरू सार्वभौम सत्ता सम्पन्न अधिकार प्राप्त गरेका छन्। हिजो दासतामा आफ्नो जीवनयापन गर्नुपर्ने एउटा नागरिक, एउटा किसानको छोरो यो देशको राष्ट्रपति बनेको छ, कार्यकारी प्रधानमन्त्री बनेको छ, मन्त्री बनेको छ, मुख्य सचिव भएको छ। अर्थात् विभिन्न क्षेत्रमा आफूले काम गर्न सक्ने विभिन्न क्षेत्रमा उसले आफ्नो दक्षता भएको ठाउँमा, योग्यता भएको ठाउँमा काम गर्ने स्वतन्त्रता छ। र यतिखेर स्वाभाविक रूपमा हामी जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ, त्यो लक्ष्य, त्यो उद्देश्य स्वाभाविक रूपमा हामीले प्राप्त गर्न सकेका छैनौँ, त्यो सत्य कुरा हो। तर यसको अर्थ यो पनि होइन कि हामीले गरेका उपलब्धिहरू आज केही भएका होइनन् भन्ने पनि होइनन्। धेरै उपलब्धिहरू हासिल गरेका छौँ। आज यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विभिन्न क्षेत्रमा हामीले गुणात्मक प्रगति पनि गरेका छौँ। हिजो राज संस्थाले राज्य संयन्त्र चलाइरहँदा र आजको लोकतान्त्रिक गणतन्त्रको जुन शासन चलिरहेको छ यसमा तुलना गर्दा आकाश जमिनको फरक छ। हामीले देखेका छौँ राज्य सञ्चालन गर्दै गर्दा विभिन्न काण्डहरू आउने गरेका छन्। ती काण्डहरूमा अहिले आजियाट काण्ड पनि एउटा महत्त्वपूर्ण काण्ड हो। यो देशका निमित्त ठुलो दुर्भाग्य हो। एनसेलको 57 अर्ब राज्यलाई ट्याक्स जुन तिर्नुपर्ने थियो, त्यो ट्याक्स अहिलेसम्म तिरिएको छैन। सम्मानित सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ। यसको बारेमा सर्वोच्च अदालतले किन छिटो निर्णय गर्दैन, यो शङ्कास्पद छ। एउटा देशको सबैभन्दा माथिल्लो तह न्यायको शक्ति पृथकीकरणमा जसको महत्त्वपूर्ण भूमिका हुन्छ, राज्यको अभिभावकको रूपमा पनि एउटा न्यायालयलाई हेरिन्छ, त्यो न्यायालयले राष्ट्रलाई, राज्यलाई तिर्नुपर्ने ट्याक्स नतिर्ने एउटा चाहिँ संस्थालाई अहिलेसम्म किन चाहिँ विचाराधीनमा राखियो, यो प्रश्नवाचक चिन्ह छ। म अनुरोध गर्न चाहन्छु तत्काल यसको फैसला होस्, जनताको पक्षमा, राज्यको पक्षमा। यो देशमा कसैले पनि ट्याक्स छल्न पाइँदैन। त्यो जनताको पसिना, जनताको रगतको लगानीबाट चाहिँ सिञ्चित भएर त्यसको परिणाम आएको हो। त्यो कसैले पनि छल्न मिल्दैन। जो कानुन अनुसार राज्यलाई कर तिर्दैन, ट्याक्स तिर्दैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्ता संस्थाहरूलाई कानुनको परिधिभित्र ल्याएर कारबाही गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको माग छ। नेपाली कङ्ग्रेसको त्यसको निमित्त जहिले पनि तपाईको चाहिँ खबरदारी गर्न चाहन्छ। अहिले एनसेल बिक्री भएको छ, राज्यलाई थाहा छैन, कमिसनको नाममा, घोटालाको नाममा राज्यलाई ठगी गरेर यसबाट अरबौं रुपियाँ आम्दानी गरेर धनी हुन खोज्ने जोसुकै हुन् तिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ, कारबाही गर्नुपर्छ। राज्यले अहिले एउटा छानबिन समिति गठन गरेको छ। हामीलाई विश्वास छ यो छानबिन समितिले छिट्टै प्रतिवेदन पेश गरोस् र पेश गरिसकेपछि जो दोषी प्रमाणित हुन्छन् तिनीहरूलाई हदैसम्मको कानुनी कारबाही होस् भन्ने माग गर्न चाहन्छु। यदि त्यसमा कहीँ कतैबाट तपाईको पक्षपातपूर्ण तरिकाले छानबिन भयो र कसैको चाहिँ त्यसमा चाहिँ तपाईको संरक्षण हुने परिस्थिति सिर्जना भयो भने नेपाली कङ्ग्रेसका युवाहरू, नेपाली कङ्ग्रेस त्यसका विरुद्ध लड्न तयार छ। हो, नेपाली कङ्ग्रेसले विगतका इतिहासदेखि आजसम्म आइपुग्दा जहिले पनि परिवर्तनको नेतृत्व गरेको छ। त्यो 2007 सालमा होस्, त्यो 2036 सालमा होस्, 2046 सालको आन्दोलनमा होस् वा 62-63 सालको आन्दोलनमा होस्। अघि कुरा गर्नुभयो मङ्गलजीले, हामी राज संस्था मान्दैनौँ, हामी राजा ज्ञानेन्द्र मान्दैनौँ भन्नुभयो। स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस त को नेतृत्व गरेका कारणले, नेतृत्व गरेर राज संस्थालाई फालेका कारणले राज संस्था हामी चाहिँ मान्दैनौँ। यो देशमा राज संस्था आउनु भनेको हास्यास्पद, एउटा चाहिँ मरिसकेको मान्छे फेरि चाहिँ जीवन उसलाई दिनु सरहको हो भन्ने मलाई लाग्छ। र अर्को शब्दमा जुन औषधि हुन्छ, औषधि हामीले त्यसको डेट हुँदासम्म मात्रै हामीले चाहिँ खाने हो। जब डेट एक्सपायर हुन्छ त्यो औषधिलाई यदि हामीले उपभोग गर्ने हो भने त्यो जीवन दिने सट्टा, बिरामीलाई निको हुने सट्टा तपाईँको चाहिँ मृत्युवरण गर्नुपर्ने हुनसक्छ डेट एक्सपायर औषधिले। हो, अहिलेको राज संस्था भनेको चाहिँ डेट एक्सपायर औषधि हो, यसको औचित्य समाप्त भइसकेको छ। मङ्गलजीले भन्नुभयो बरु त्यसको ठाउँमा पशुपतिजीलाई राजा बनाऊ, आफैलाई बनाऊ। मङ्गलजीले भन्नुभयो म त्यसको पक्षमा छैन, म कुनै पनि राजाको पक्षमा छैन। त्यो पार्टीभित्रको राजा होस्, त्यो समाजको राजा होस् वा कुनै पनि संस्थाको राजा होस्, जसले अधिनायकवाद लाद्न खोज्छ, जसले निरङ्कुशता लाद्न खोज्छ, जसले एकाधिकार लाद्न खोज्छ, जसले अर्काका अधिकारहरूलाई हनन गर्न खोज्छ, त्यस्तो किसिमको राजा हामी मान्दैनौँ। हिजो यही पुष्पकुमार शाही हो, गगन थापा, प्रदीप पौडेल, अहिले नेकपा एमालेको नेता हुनुहुन्छ ठाकुर गैरे लगायतका साथीहरू हिजो राज संस्थाका विरुद्धमा बोल्दै गर्दा हामीलाई राजद्रोहको मुद्दा लागेर सर्वोच्चबाट फैसला गरेर यही नजिकै सेन्टर जेलमा हामीले लामो समयसम्म जीवन बिताएका व्यक्ति हौँ हामी। त्यसकारण कुनै पनि राजाको पक्षमा हामी छैनौँ। र अर्को कुरो म भन्न चाहन्छु, मङ्गलजीले भन्नुभयो साम्यवादको कुरा गर्नुभयो, हाम्रो रणनीतिक योजना एउटा हुन्छ कम्युनिस्टहरूको, हाम्रो लक्ष्य उद्देश्य हाम्रो कार्यनीति भनेको चाहिँ साम्यवाद नै हो अन्तिममा भन्नुहुन्छ। उहाँलाई म भन्न चाहन्छु साम्यवाद भनेको के हो पहिला बुझ्नु भएको छ कि छैन? साम्यवादमा अल are equal, साम्यवादमा कोही पनि तलमाथि हुँदैन। साम्यवाद जस्तो कल्पनाको संसार दुनियाँमा कहीँ पनि छैन। कोही मान्छे होचो पनि हुँदैन, कोही मान्छे अग्लो पनि हुँदैन, कोही मान्छे धनी पनि हुँदैन, कोही मान्छे गरिब पनि हुँदैन, कोही मान्छे मोटो पनि हुँदैन, कोही मान्छे पातलो पनि हुँदैन, कोही मान्छे चाहिँ तपाईँको चाहिँ निर्धन पनि हुँदैन, कोही मान्छे धेरै धनी पनि हुँदैन। All are equal. साम्यवाद जस्तो त्यो शब्दको विश्लेषण गर्दै गर्दा त्यति राम्रो चाहिँ संसार, त्यति राम्रो चाहिँ व्यवस्था दुनियाँमा कहीँ पनि हुँदैन। राम राज्य, गान्धी राज्य भन्दा पनि त्यो सयौँ गुणा राम्रो हुन्छ, तर त्यो केमा मात्र सीमित हुन्छ? कल्पनामा मात्र सीमित हुन्छ। कल्पनामा।
जस्तो तपाईहरुलाई उदाहरण दिन चाहन्छु, एउटा आँप छ, आँपको चित्र सुन्दर बनाइएको छ, हेर्दाखेरि एकदमै सुन्दर छ, आकर्षक छ, तर त्यसलाई न टिपेर खान सकिन्छ न उपभोग गर्न सकिन्छ। हो, त्यही सुन्दर आँपको चित्र नै साम्यवाद हो। साम्यवाद कल्पनामा मात्र हुन्छ। त्यसकारण नेपालका कम्युनिस्टहरू मुकुन्डो जे लाए पनि हिजो तपाईको हतियार उठाए, हिजो हतियार उठाएर चाहिँ कङ्ग्रेस भएकै भरमा विभिन्न चाहिँ पार्टीका चाहिँ तपाईको चाहिँ सिद्धान्त बोकेकै भरमा टाउका काटिए, लखेटिए, मारिए, अङ्गभङ्ग भए। तर उहाँहरू के भन्नुहुन्थ्यो भने द्वन्द्वकालमा जङ्गलमा हुँदै गर्दा विशेष गरेर नेकपा माओवादी केन्द्र के भन्नुहुन्थ्यो भने उहाँहरू संसद भनेको त मासु कुकुरको बेच्ने देखाउने टाउको चाहिँ खसीको भन्नुहुन्थ्यो। तर आज नेपाली कङ्ग्रेसको एजेन्डामा उहाँहरू आउनु भएको छ, उहाँहरूलाई स्याल्युट गर्न चाहन्छौँ। हिजो जे भए पनि आज चाहिँ उहाँहरू एउटा लोकतान्त्रिक गणतन्त्रमा आउनुभएको छ, डेमोक्रेटिक सिस्टममा आउनुभएको छ, संसदीय प्रणालीमा आउनुभएको छ। त्यो भएका कारणले यो देशमा कम्युनिस्ट लेखे पनि कम्युनिस्ट कोही पनि छैन, यहाँ सबै डेमोक्रेट भइसक्नु भएको छ। तपाईँहरू न नेकपा एमाले कम्युनिस्ट हो, न माओवादी केन्द्र कम्युनिस्ट हो, न अर्को जनमोर्चा कम्युनिस्ट हो, कुनै पनि पार्टी यो देशमा कम्युनिस्ट छैन। उहाँहरूले लेख्नु भएको मात्र कम्युनिस्ट हो, उहाँहरू डेमोक्रेट बाटोमा आइसक्नु भएको छ। कम्युनिस्टको उद्देश्य भनेको त जसरी उहाँहरू हिजो द्वन्द्वकालमा टाउकै काटेर समाप्तै गरेर अर्काको अस्तित्व स्वीकार नगरेर तपाईँको चाहिँ राज्य सत्ता कब्जा गर्छु भन्नुहुन्थ्यो, हो उहाँहरू हो कम्युनिस्ट। आज विश्वबाट उन्मूलन भएको कम्युनिस्ट यो देशमा आउनै सक्दैन। उहाँहरूले पनि आफूलाई परिवर्तन गर्नुभएको छ, समय सापेक्ष रूपमा एउटा लोकतान्त्रिक पद्धतिमा आउनुभएको छ। उहाँहरूले प्रतिस्पर्धालाई, निर्वाचन प्रणालीलाई, आवधिक निर्वाचनलाई उहाँहरूले स्वीकार्नु भएको छ। त्यसकारण त्यसको म चाहिँ सल्युट गर्न चाहन्छु। कम्युनिस्टहरू त्यसकारण यो देशमा कोही पनि छैनन्। र अर्को कुरो, एकजना चाहिँ सांसदले कता कता चाहिँ उहाँ जहिले पनि युट्युबमा चर्चामा आउनको लागि, मिडियामा चर्चामा आउनको लागि जहिले पनि बरबराउनुहुन्छ। उहाँलाई एउटा कुरा चाहिँ कसैलाई आरोप लाउनुभन्दा पहिला उहाँले त विभिन्न चाहिँ नेताहरूलाई आरोप लाउनु भएको छ, विभिन्न नेताका छोराछोरीहरूलाई आरोप लाउनु भएको छ। यदि उहाँसँग प्रमाण छ भने तपाईँ चाहिँ उजुरी किन गर्न सक्नुहुन्न? जहाँ चाहिँ तपाईँ जान सक्नुहुन्छ, अख्तियारमा जान सक्नुहुन्छ, सम्पत्ति शुद्धिकरणमा जान सक्नुहुन्छ, न्यायालयमा जान सक्नुहुन्छ। यसै गरी पत्रकार सम्मेलन गरेर तपाईँको चाहिँ प्रमाणसहित पत्रकार सम्मेलन गरेर आरोप लाउन सक्नुहुन्छ। त्यसकारण उहाँले मिथ्या आरोप लाएर कोही पनि पत्याउनेवाला छैनन्। यदि तपाईँले चाहिँ प्रमाण पेश गर्नुभयो भने, तपाईँले चाहिँ प्रमाणित गर्नुभयो भने हामी पनि त्यसका विरुद्धमा बोल्छौँ। जोसुकै होस्, मेरो बाउ न किन नहोस्, हामी कसैलाई तुम शरणम गच्छामि भन्ने पक्षमा छैनौँ। यो देशमा जसले कुशासन गर्छ, जसले कानुन हातमा लिने दुष्प्रयास गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले अन्याय गर्छ, जसले अत्याचार गर्छ, त्यसका विरुद्धमा हिजो पनि टाउकोमा कफन बाँधेर हामीहरू लडेको हो, आज पनि लड्छौँ, भोलि पनि लड्छौँ। त्यसकारण यो देशको संविधानभन्दा माथि कोही छैन। संविधानभन्दा माथि कोही हुने दुष्प्रयास गर्यो भने त्यसका विरुद्धमा हामी लड्छौँ। त्यो लड्नका निमित्त नेपाली युवाहरू सक्षम छन्, विभिन्न पार्टीका युवाहरू सक्षम छन् भन्ने आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै आउने विभिन्न काण्डहरूलाई राज्यले अर्थात् नियमन निकायले चाहिँ त्यसलाई चाहिँ छानबिन गरेर कानुनको कटघरामा उभ्याएर दण्डित गर्न जरुरी छ। यदि यो भएन भने, देशमा सुशासन भएन भने यस्ता व्यक्तिहरू झन् तपाईँको चाहिँ उत्साहित हुन्छन्। उत्साहित भएर यिनीहरू फेरि भोलि पनि गएर अन्य भ्रष्टाचार पनि गर्न सक्छन्, देशको स्वाधीनता राष्ट्रियतामाथि यिनीहरूले धावा बोल्न सक्छन्। त्यसकारण म अनुरोध गर्न चाहन्छु, राज्यले पनि यसलाई चाहिँ तपाईँको चाहिँ नियमन गरोस्, जसले गल्ती गरेको छ त्यसलाई चाहिँ सजाय गरोस् भन्ने आग्रह गर्न चाहन्छु।
र अब मैले राज संस्थाको बारेमा त मैले किन धेरै बोलिनँ भने डेट एक्सपायर औषधि फेरि हामीले प्रयोग गर्नु हुँदैन। र अर्को कुरो म भन्न चाहन्छु, जस्तो राज संस्थावादीहरू जो यो देशमा राज संस्था चाहियो भन्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई नारा जुलुस गर्ने, तपाईँहरूले आफ्ना मागहरू राख्ने राइट हामीले दिलाएका हौँ। किनभने हरेकले बोल्न पाउनुपर्छ, हरेकले आफ्नो कुराहरू विचारहरू लेख्न पाउनुपर्छ भन्ने कुराको निमित्त, अधिकारका निमित्त हामी हिजो लडेका हौँ। हिजो हामीले राज संस्थाका विरुद्धमा बोल्दै गर्दा जेलका चिसा छिर्नेहरूमा राजद्रोहको मुद्दा लागेर हामीहरू लामो समयसम्म बसेका थियौँ भने आज यो सरकारले पनि कसैले आफ्ना माग राख्दै गर्दा उनीहरूलाई समात्ने, उनीहरूलाई धरपकड गर्ने, उनीहरूलाई जेलमा राख्ने, कस्टडीमा राख्ने काम चाहिँ यो सरकारले नगरोस्। कानुनलाई हातमा लिने दुष्प्रयास गर्यो भने त स्वाभाविक रूपमा कानुनको कार्यान्वयन गर्नुपर्छ नै, तर उहाँहरूले जुन माग राख्नुहुन्छ त्यो मागका निमित्त सरकारले संविधानमा तपाईँको 2072 सालको संविधानमा प्रस्तावना जुन लेखिएको छ, जुन मौलिक अधिकारहरू लेखेका छन्, त्यो बाहेकका कुराहरू दुई तिहाई बहुमतले संसदले त्यसलाई परिवर्तन गर्न सक्छ। त्यसकारण प्रस्तावना र मौलिक अधिकारहरू कुनै पनि हालतमा परिवर्तन हुन सक्दैनन् र उहाँहरूले माग राख्दा हामीले आत्तिनुपर्ने, हामीले डराउनु पर्ने कुनै पनि कारण छ भने जस्तो मलाई लाग्दैन। त्यसकारण जुन यो अवसर दियो रिपोर्टर्स क्लबले, यसका निमित्त हार्दिक धन्यवाद दिन चाहन्छु रिपोर्टर्स क्लबलाई र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हार्दिक आभारसहित आफ्ना विचारहरू यहीँ बिट मान्न चाहन्छु। धन्यवाद।
यसै सन्दर्भमा आफ्नो भनाइ राखिदिन हुन वाइसिएल नेपाल केन्द्रीय सदस्य तथा नेकपा माओवादी केन्द्रका युवा नेता आरसी मैनालीज्यूलाई अनुरोध गर्दछु।
आजको यस समसामयिक नेपालको राजनीतिक परिस्थिति, एनसेल काण्ड र नेपालमा केही समय अघिदेखि राजावादीहरू सलबलाइरहेको विषयसँग सम्बन्धित रहेर जुन रिपोर्टर्स क्लबद्वारा आयोजित यस कार्यक्रममा पाल्नुभएका नेपाली काङ्ग्रेसका नेता पुष्कर शाहीज्यू, नेकपा एमालेका युवा नेता तथा युवा सङ्घका केन्द्रीय सदस्य मङ्गल थापाज्यू, राजावादी अभियन्ता पशुपति खड्काज्यू लगायत आजको यस कार्यक्रममा हाम्रा आवाजहरू, हाम्रा विचारहरू आम नेपाली जनमानसमा पुर्याउनको निमित्त यहाँ हामीलाई महत्त्वपूर्ण समय दिएर बोलाउनु हुने नेपालको पत्रकारी जगतको चौथो अङ्ग तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट, वाइसेल नेपालको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम, सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। आज निश्चय पनि हामी साँच्चीकै यो देशलाई आमूल परिवर्तनको निमित्त भनेर लामो समयदेखि सङ्घर्ष गर्दै आएको एउटा पार्टीको एउटा विचारक, एउटा राजनीतिक कार्यदिशा बोकेर हिँडेको एउटा सिपाही आज तपाईँहरूले एउटा मलाई उपयुक्त पात्र सम्झेर नेपालको राजनीतिमा घटेका परिघटनाहरू जुन अहिले भर्खरै एयरपोर्टबाट पटक पटक गरी किलोका किलो सुनहरू तस्कर भइरहेका विषय, एनसेल काण्ड लगायत नेपालमा भएका काण्डै काण्डको विषयमा छलफल गर्न यहाँहरूले बोलाउनु भएकोमा सर्वप्रथम त म यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी जुन क्षेत्रमा बहस गर्नुपर्ने हो त्यो क्षेत्रमा हामीले बहस गरिरहेका छैनौँ, हामी काण्डै काण्डमा रुमलिरहेका छौँ। आज तपाईँहरूले देखिराख्नु भएको छ विश्वका कैयौँ शक्तिशाली राष्ट्रहरू 10 वर्ष, 15 वर्ष र 20 वर्षमा आमूल परिवर्तन गरिरहेको अवस्थामा हाम्रो चाइना र इन्डियाको बीचमा रहेको एउटा स्वतन्त्र राष्ट्र जो हामीलाई पटक पटक हाम्रो राष्ट्र नेपाल र हाम्रो राष्ट्र नेपालमा चाइना र इन्डियाले पटक पटक जसरी चाहिँ लुछेर खाइरहेको छ, त्यही बीचमा अहिले यस्तो खालको चाहिँ प्रकाण्डहरू मचिरहेको छ। हामीले त्यसमा साँच्चै भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र अहिलेको गठबन्धनको सरकार सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वलाई जुन आरोप लागेको छ, माओवादी केन्द्रकी नेत्री यहाँ पटक पटक प्रचण्ड पुत्री मात्र भनेर बहस गर्ने गरिन्छ। तपाईलाई म अवगत गराउन चाहन्छु, साँच्चीकै त्यस्तो व्यक्ति तपाईँले देखाइदिनुहोस्। नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको परिवर्तनमा एउटा सिङ्गो परिवारै युद्धमा हुमेर नेपालको क्रान्ति यो स्थानसम्म लिएर आइदिने एकजना पनि तपाईँ नेता देखाइदिनुहोस्। त्यो प्रचण्ड परिवारले यदि त्यो हिम्मत नगरेको भए आज तपाईँले मलाई स्वतन्त्र ढङ्गबाट प्रश्न सोध्ने अधिकार तपाईँलाई थिएन होला। त्यसैले म भन्न चाहन्छु, साँच्चीकै यो व्यवस्था परिवर्तनको निमित्त हामी गोली थाप्न तयार भयौँ, हामी मर्न तयार भयौँ। नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादीले 2052 सालमा यदि युद्ध नगरेको भए, यदि हामी मर्न तयार नभएको भए, 2062-63 सालमा सारा नेपाली माओवादी केन्द्रको जुन माओवादी केन्द्रले सपोर्ट गरेर बाहिर बसेर चाहिँ 62-63को आन्दोलनलाई साथ र समर्थन नगरेको भए, 10 वर्ष 17,000ले बलिदान नदिएको भए आज यो व्यवस्था यहाँसम्म आउन सम्भव थिएन। तर आज हामी देखिरहेका छौँ, हामीले लडेर ल्याएको व्यवस्थामाथि कुठाराघात हुने काम भएको छ। सङ्घीयता, गणतन्त्र, धर्म निरपेक्षता लगायत जति पनि हाम्रा उपलब्धिहरू विषयमा आज राजतन्त्रको नाममा जति पनि अहिले सलबलाउने काम भएको छ। मलाई के लाग्छ भने यहाँभन्दा अगाडि पनि दुर्गा प्रसाईको नेतृत्वमा एउटा तपाईँहरू सबै सहभागी नै हुनुभयो। मिडियाको तर्फबाट मिडियाका क्यामेरामा कैद गर्नको निमित्त सायद जानु नै भयो होला। सारा नेपालीले यो विषयलाई चाहिँ देखेकै कुरा हो, भोगेकै कुरा हो। बल्खुमा भएको झडपको विषय, बल्खुमा भएको आन्दोलनको विषय देख्नु भएकै छ। तर आज म तपाईँलाई एउटा खुलस्त पार्न चाहन्छु। मलाई कोही रिसाए केही फरक पर्नेवाला छैन, तर दुर्गा प्रसाईसँग मेरो पनि संवाद भएको थियो। तर वैदिक सनातन हिन्दू धर्म र राजतन्त्रको विषयमा दाइ तपाईँ यो विषय किन उजागर गरिरहनु भएको छ? तपाईँ हिजोको माओवादी हो, माओवादी हुँदै एमालेमा हुनुहुन्थ्यो तपाईँ, किन चाहिँ तपाईँले चाहिँ यो विषय उठान गरिरहनु भएको छ भनेर मैले प्रश्न गर्दाखेरि, भाइ यदि वैदिक सनातन हिन्दू धर्म र राजतन्त्रको विषयमा मैले यदि वकालत गरिनँ भने मैले शक्ति कसरी आर्जन गर्न सक्छु भनेर भनेको कुरा तपाईँहरूलाई म यहाँ राख्न चाहन्छु। मेरो केही समय अगाडि भेटघाट भएको थियो दुर्गा प्रसाईसँग, यो विषयमा उहाँसँग संवाद पनि भएको थियो। धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भन्नुभयो, ठिक छ। हामीले हिजो 10 वर्ष महान जनयुद्धदेखि नै यो देशमा घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारका निमित्त मर्न तयार भयौँ, गोली थाप्यौँ, 17,000ले बलिदान दिए, धेरै घाइते अपाङ्ग भए। घाइते अपाङ्गका कतिपय समस्याहरू अझै पनि समाधान गर्न सकिएका छैन होला। तर हामीले लडेर ल्याएको व्यवस्था, लोकतन्त्र जो सुन्दर पक्ष, गणतन्त्र जो सुन्दर पक्ष, आज कलिलो गणतन्त्र 7-8 वर्षको गणतन्त्रलाई निमोठ्न कोसिस गरिएको छ। यो एउटा बाछिटाहरू हो। मलाई जहाँसम्म लाग्छ हामीले यो देशमा आमूल परिवर्तनको निमित्त, लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याउनको निमित्त जति वर्ष युद्ध गरेका थियौँ, नेपाली जनताले जति त्याग र तपस्या बलिदान गरेका थिए, त्यसको डबल गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा बाछिटा मात्रै हो, नआत्तिन। म सम्पूर्ण नेपालका सम्पूर्ण नेपाली जनसमुदायहरूलाई म के पनि भन्न चाहन्छु भने नआत्तिनुहोस्, राजतन्त्र त्यत्तिकै फर्किनेवाला छैन। यदि राजतन्त्र ल्याउने नै हो भने नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू तयार हुनपर्छ। हामी त्यसको लागि तयार छैनौँ। किन तयार छैनौँ भने हिजो क्रूर शासन 238 वर्षसम्म राजतन्त्रले गरेको जुन क्रूर शासनको विषयमा म तपाईँलाई थोरै अवगत गराउन चाहन्छु। म त्यस्तो व्यक्ति हो, 2058 साल जेठ 19 गते राजा वीरेन्द्रलाई सपरिवारलाई चाहिँ म हात हल्लाएर विदाई गरेको मान्छे हो। आज तपाईँलाई म यहाँनिर उजागर गर्न चाहन्छु, दिल्ली बजारको ओह्रालोमा ढुङ्गेधारा सायद तपाईँहरूले देख्नु भएको छ। दिल्ली बजारको ओह्रालोमा त्यस पछाडिपट्टि एउटा भोजन गृह थियो राजाको ज्वाइँको, त्यहाँनिर भोजन गृहमा सहभागी भएर जेठ 19 गते उहाँहरू सपरिवार निस्केर जानुभएको। राजदरबारमा भएको घटनाको प्रत्यक्ष गोली पड्केको आवाज सुन्ने मध्येको पनि एक हो म। मैले हिजो ऋषि धमलाजीसँग यो विषयमा मैले थोरै कुरा पनि गरेको थिएँ। यो विषय त्यहीँ रिपोर्टर्स क्लबमै उजागर गर्नुहोस् भन्नुभयो उहाँले। किनभने आफ्नै परिवारको वंशनाश हुँदाखेरि आजसम्म चुइक्क बोल्न नसक्ने हामी कस्तो राजाको कुरा गरिरहेका छौँ? कस्तो राजा? बेलायतको जस्तो राजा, दुबईको जस्तो राजा, कतारको जस्तो राजा, कस्तो राजतन्त्रको हामीले परिकल्पना गर्न खोजिरहेका छौँ? आज हामी बल्खुमा चाहिँ कार्यक्रम गरिरहेका छौँ, दुर्गा प्रसाईको पछाडि लागिरहेका छौँ। हामी कस्तो राजा चाहन्छौँ? ठिक छ, बहस गरौँ। यदि बहस गर्ने नै हो भने 3 करोड नेपाली जनता तयार छन्, राजतन्त्रको निमित्त बहस गर्नको लागि तयार छन्। माओवादी केन्द्र तयार हुनु पर्यो, काङ्ग्रेस तयार हुनु पर्यो, एमाले तयार हुनु पर्यो, सबै तयार हुनु पर्यो। यदि सबै तयार छैनन् भने आज दुई चारजना मान्छेहरूले नेतृत्व गरेको केही भिडमा 2-4 लाख मान्छे जम्मा गरेर राजतन्त्रको विषयमा वकालत गर्नु कोरा कल्पना बाहेक केही हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि हिजो तपाईँलाई दरबारभित्र भएको थोरै घटना म बताउन चाहन्छु। दरबारभित्र हिजो 10 वर्षे जनयुद्धमा सहभागी भएको माओवादी दल, उसँग एउटा तत्कालीन हत्या भएका वीरेन्द्रका परिवार, जो वीरेन्द्रले माओवादी केन्द्रसँग माओवादीले उठाएका जायज मागको विषयमा चाहिँ छलफल गर्न खोज्दाखेरि, संविधान सभा, सुशासन, न्याय र समानताको विषयमा छलफल गर्न खोज्दाखेरि त्यहाँ सेनाको टुकडी दुई भागमा विभक्त भएको थियो। एउटा टुकडी राजा ज्ञानेन्द्रको पक्षमा, तत्कालीन युवराज राजा ज्ञानेन्द्रको पक्षमा उभिएको र अर्को पक्ष राजा वीरेन्द्रको पक्षमा थियो। त्यसैले गर्दा त्यहाँ कस्तो खालको घटना घट्यो भने वीरेन्द्रले राखेका मुद्दाहरू, भारतसँग सम्बन्धित रहेर राखेका विषयहरू, हाम्रा नदीनालाहरू, हाम्रा खोलाहरू, भारतले गरेका असमान सन्धिहरूको विषय हामीमाथि धेरै आघात भएको छ। त्यसैले गर्दाखेरि हामी तिमीले भनेको यो विषयमा मैले समर्थन गर्न सक्दिनँ भनेर केही 8-9 वटा बुँदाहरू त्यहाँ राखेको थियो, राजा वीरेन्द्रले राख्नु भएको थियो। माओवादीले राखेका मुद्दाको विषयमा उहाँ सकारात्मक हुनुहुन्थ्यो। ठिक छ, राष्ट्रपतीय प्रणालीमा संविधान सभा मार्फत राष्ट्रपतीय प्रणालीमा जान पनि हामी तयार छौँ भन्ने विषय उहाँले राख्नुभएको थियो। आज मैले यहाँ भन्नै पर्छ, यस्ता विषय धेर थोर तपाईँहरूले पनि थाहा पाउनु भएको होला। तर त्यसैले गर्दाखेरि अब ठिक छ, त आफू पनि काम गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने हो भनेर चाहिँ राजा ज्ञानेन्द्र वीरेन्द्रमाथि खनिएको कुरा त्यसकै 3 महिना पछाडि राजा युवराज धीराजको मुकुन्डो पहिलाएर आफ्नै परिवारको वंशनाश गर्ने राजा ज्ञानेन्द्रको परिवारको विषयमा हामी ज्ञानेन्द्रलाई राजा बनाउन चाहन्छौँ, फेरि हामी पारसलाई राजा बनाउन चाहन्छौँ। राजाकै विषयमा बहस हुने गर्ने हो भने सम्पूर्ण दल तयार हुन पर्दैन। यदि लाखौँ लाख मान्छे सडकमा ओर्लेर 2062-63 को आन्दोलन किन गर्नु परेको थियो? 7 वर्षमा लाखौँ लाख करोडौँ अर्बौँको क्षति गरेर यो देशमा यो व्यवस्था परिवर्तनको निमित्त हजारौँले चाहिँ अहिले पनि केही जिउँदा शहीदहरू हुनुहुन्छ, 2062-63 का शहीदहरू, 63 सालको आन्दोलनका शहीदहरू हुनुहुन्छ, जिउँदा शहीदहरू, तिनले यो देशको व्यवस्था परिवर्तनमा धेरै चाहिँ योगदान पुर्याउनु भएको छ। 17,000 10 वर्ष जनयुद्धमा 17,000ले बलिदान दिएका छन्। के आज फेरि 17,000ले बलिदान गर्नुपर्ने हो? 17 दुना 34,000ले फेरि बलिदान गर्नुपर्ने हो राजतन्त्र ल्याउनको निमित्त?
यदि भन्नुहोस्, यदि तयार हुनुहुन्छ तपाईँहरू, सम्पूर्ण नेपालका राजनीतिक दलहरू तयार हो? यदि हो भने आरसी मैनाली पनि तयार छ। नत्र यो राजतन्त्रको वकालतको विषयमा जति पनि अभियन्ताको रूपमा लागिरहनु भएको छ, दुर्गा प्रसाईजी लागिराख्नु भएको छ, राजावादी पार्टीहरू लागिरहनु भएको छ, 50औं वर्षमा पनि तपाईँका सपनाहरू पुरा हुनेवाला छैनन्। हेक्का रहोस्, नेपाली जनताले गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ राजतन्त्रको विरुद्धमा, अन्याय र अत्याचारको विरुद्धमा चाहिँ बस्ती बस्तीमा पसेर चाहिँ राँको र राँको जुलुस बालेर हिँडेका थिए राजतन्त्रका विरुद्धमा। तपाईँ निस्किन तयार हुनुहुन्छ गणतन्त्रको विरुद्धमा? सक्नुहुन्छ? म भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु तपाईँहरूलाई, तयार हुनुहुन्छ भने मनाउनुहोस् सम्पूर्ण राजनीतिक दललाई। ठिक छ, बेलायतको जस्तो राजा ल्याउँ, ल्याउने नै हो, दुबईको जस्तो राजा ल्याउँ, कतारको जस्तो राजा ल्याउँ। यो देशलाई विकास र समृद्धि चाहिएको छ, हामीलाई राजा चाहिएको होइन। साँच्चीकै विकास र समृद्धि गर्ने हो भने हाम्रो भूगर्भभित्र रहेका हाम्रा चाहिँ स्रोत साधनहरूको प्रयोग गरौँ, नीति निर्माणमा भएका समस्याहरूको बारेमा छलफल गरौँ। साँच्चीकै छलफल गर्ने हो भने विकास र समृद्धिको बारेमा बहस गरौँ। र मेरो हातमा चिट पनि आइपुगेको छ, सायद धेरै बोलेँ होला। र मैले के भन्न चाहन्छु भने जुन एनसेल प्रकरणमा म विशेष थोरै जोड दिन चाहन्छु। अमरेश कुमार सिंहले जुन संसदमा नाङ्गो नाच देखाइरहनु भयो, हिजो म उहाँलाई कट्टु खोल्न पनि अनुरोध गर्न चाहन्छु। यदि शरीरको सबै वस्त्र त खोलेर अमर्यादित भइसक्नुभयो भने आफ्ना शरीरको सबै लुगा नाङ्गै हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। होइन भने यदि तपाईँसँग प्रमाण छ भने 7 दिनभित्र तपाईँ प्रमाणसहित आउनुहोस्। गङ्गा दाहाललाई कारवाही गर्नको निमित्त हामी सिफारिस गर्न चाहन्छौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट। एउटा युवा नेताको हैसियतले म आफै आवाज उठाउन तयार छु, म सडकमा आउन तयार छु। यदि माओवादी केन्द्रका कुनै पनि नेतृत्वले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको यदि थाहा पाइयो भने मैले त्यही दिनबाट माओवादी छोड्न तयार छु। किनभने हामी 10 वर्षसम्म युद्ध गरेर यो देशको व्यवस्था परिवर्तनको निमित्त हामी मर्न तयार भएको। म एउटा सिपाही, मेरो मिसेस पनि आफैमा घाइते छ, म आफै पनि घाइते छु, तर मैले केही मागेको छैन। मैले सिर्फ भनेको छु देशलाई विकास र समृद्धि चाहिएको छ। त्यसको नेतृत्व आज सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले गरिराख्नु भएको छ। भ्रष्टाचारको काण्डहरू आइरहेको छ, एनसेल काण्डहरू आइरहेको छ, सुनको काण्डहरू आइरहेको छ। यी सबै काण्डहरूको उप निर्मम भएर कारवाही गर्नुहोस्। यदि प्रचण्ड तपाईँ आफैमा पनि चाहिँ प्रश्न चिन्ह खडा भएको छ, तपाईँले कार्यदल भर्खरै गठन भएको कुरा मलाई पनि जानकारी आएको छ। निष्पक्ष ढङ्गबाट अमरेश कुमार सिंहले उठाएको कुरा ए साँच्चीकै यदि माओवादी केन्द्रका नेतृत्वहरू मुछिएकै हो, काङ्ग्रेसका नेतृत्वहरू मुछेकै हो, जो जो मुछेको छ यदि मुछेको छ भने प्रमाणसहित उहाँले प्रमाण लिएर आउनुभयो भने कारबाही भोग्न तयार हुनपर्छ। नेकपा माओवादी केन्द्रका जति पनि नेताको नामहरू चाहिँ मुछिएको छ, यदि प्रमाण लिएर आउन सक्नुभयो भने, होइन भने नेकपा माओवादीलाई समाप्त पार्नको निमित्त, एउटा परिवर्तनगामी शक्तिलाई समाप्त पार्नको निमित्त, एउटा परिवर्तनबाट आएको 2064 सालको निर्वाचनमा नेपालमा सबैभन्दा ठुलो लार्जेस्ट पार्टी गरेर विश्वास गरेको नेपाली जनताले होइन, एउटा हो सबैलाई प्रचण्डै बन्नुपर्ने आज टुक्रा टुक्रामा विभाजित भएको छ। म सबैलाई गोलबन्द भएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा समाहित भएर एक ढिक्का भएर हाम्रा विरुद्ध लागेका आरोपहरूका विरुद्धमा चाहिँ एक ढिक्का हुन म विप्लवलाई पनि अनुरोध गर्न चाहन्छु। सिपी गजुरेल लगायत सबैलाई चाहिँ म माओवादी केन्द्रमा एक ढिङ्गा भएर आउन र हाम्रा विरुद्ध खनिनेहरूको उप निर्मम भएर चाहिँ लाग्नको निमित्त र यो देशमा विकास र समृद्धिमा चाहिँ सबैले चाहिँ आफ्नो ठाउँबाट टेवा पुर्याउनको निमित्त म माओवादी छोडेर जानुभएका नेताहरूलाई पनि माओवादी केन्द्रमा चाहिँ समाहित हुन म अनुरोध गर्न चाहन्छु। र एनसेलमा भएको घटनाको विषय होइन, जति पनि चाहिँ समस्याहरू देखा परेको छ, अमरेश कुमार सिंहलाई 7 दिनभित्र, यदि 7 दिनभित्र तपाईँले चाहिँ प्रमाणसहित आउनु भएन भने अमरेश कुमार सिंहलाई हामी सडकमा नाङ्गे झार पार्ने चाहिँ कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। र एयरपोर्टबाट जति पनि सुनहरू आइरहेको छ यसको विषयमा पनि उच्चस्तरीय छानबिन बनाएर तस्करहरूमाथि, चाहे माओवादी केन्द्रका होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे जोसुकै होस्, यो देशलाई लुट्न पाइँदैन। यो देशलाई विकास र समृद्धिमा टेवा पुर्याउनको निमित्त सारा नेपाली जनताले आज दुःख भोगिराख्नु भएको छ।
लाखौँ लाख मान्छेहरू अहिले पनि 50 लाख युवाहरू विदेशमा छन्। युवाहरूको विषयमा सोच्न जरुरी छ। उद्योग धन्दा कल कारखानाहरू हामीले खोल्नुपर्ने बेलामा लाखौँ लाखको चाहिँ करोडौँको चाहिँ सुनहरू एउटा चाहिँ नेपालीले एउटा मोबाइल ल्याउन नपाउने स्थितिमा कसरी यो सेटिङ भइरहेछ, यो सेटिङ तोड्नको निमित्त म सम्माननीय प्रधानमन्त्रीलाई निर्देशन दिन र गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई पनि कडाभन्दा कडा निर्देशन दिएर चाहिँ यसको चाहिँ अन्त्य गराउनको निमित्त म आग्रह गर्दै यहाँले मेरा विचारहरू, मेरो पार्टीको विचारहरू राख्ने महत्त्वपूर्ण समय दिनुभयो। तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
यसै सन्दर्भमा आफ्नो भनाइ राखिदिन हुन साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यूलाई अनुरोध गर्दछु।
नेपाली कङ्ग्रेसका युवा नेता पुष्पकुमार साई, एमालेका नेता मङ्गल थापा र माओवादी केन्द्रका नेता आरसी मैनालीज्यू, उहाँहरू पनि हामी जस्तै युवा हुनुहुन्छ। र विशेष गरी म आरसी मैनालीलाई फेरि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ सबै जनता तयार भए राजा फर्काउन तयार छु भनेर जानुभयो। त्यसको लागि चाहिँ रुलिङ पार्टीको युवा नेता पनि राजा फर्काउन तयार हुनुहुन्छ भन्ने कुरा चाहिँ जनतामा प्रश्न भएको छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब गणतन्त्र भर्सेस राजतन्त्र चाहिँ होइन यो, तर पनि विशेष गरी आज यो पत्रकार सम्मेलनमा तपाईँहरूको चाहिँ मिडिया मार्फत जनतामा हाम्रो एउटा आन्दोलन बढ्दैछ र आन्दोलनको एउटा शक्तिशाली स्रोतको रूपमा अहिले हामीले चाहिँ मिडियाकर्मीलाई लिएका छौँ। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब नेपालमा गणतन्त्र आइसकेपछि नेपालको हालत के कस्तो भयो भन्ने कुरा त अब युवा नेताहरूले त्यो आफ्नो नेतालाई रिझाउन बोल्ने भाषण र उहाँले भोगेका कुरा फरक छ। अहिले चाहिँ एक त नेपालमा युवै छैनन्, दैनिक चाहिँ 4-5 हजार युवा विदेशी रहेछन्। गणतन्त्रबाट फ्रस्ट्रेसन भएर, कङ्ग्रेसबाट फ्रस्ट्रेसन भएर, एमालेबाट फ्रस्ट्रेसन भएर, विभिन्न रुलिङ पार्टीहरूबाट फ्रस्ट्रेसन भएर युवाहरू नेपालमा छँदै छैनन्। अब पहिला जस्तो युवाहरूलाई झुकाउन मिल्दैन। त्यसकारणले नेपालमा राजसंस्था चाहिँ सबै नेपाली जनता मिलेर नेपालको राजसंस्था पुनर्स्थापना हुँदैछ। नेपालको राजसंस्था कसैको दुश्मन पनि होइन। तर्क त विभिन्न किसिमको आयो। नेपालमा हामी जस्ता युवा आज राजसंस्थाको पक्षमा दशकौँदेखि किन लगाइरहेछौँ भने नेपालको राजसंस्था हामीलाई नेपाल र नेपाली दिने त्यो एउटा शक्तिशाली संस्था हो। त्यसलाई नेपाली जनताले आत्मसात गरेका छन् र नेपाली जनताको अभिमत बिना, नेपाली जनतालाई नसोधिकन नेपालको राजसंस्था हटेको अवस्था छ र नेपाली जनताले अब मत दिएर, नेपाली जनता अब सडकमा आएर नेपालको राजसंस्था फर्काउन जनता जागिसकेको अवस्था पनि छ। अब राजसंस्था नहुँदा नेपाली जनता टुरो भएको छौँ हामी, अभिभावकविहीन भएको छन्। अहिले हाम्रो चाहिँ युवा नेता पुष्पकुमार साईले भन्नुभयो कुनै पनि ठाउँको राजा मान्न म तयार छैन भन्नुभयो उहाँले। तर उहाँले यो भनिरहँदाखेरि कङ्ग्रेसको राजा भनेको देउबा नै हो, एमालेको राजा भनेको केपी ओली नै हो, माओवादी केन्द्रको राजा भनेको प्रचण्ड नै हो। अब विभिन्न पार्टीमा त्यो जुन गणतान्त्रिक राजाहरूले गरेको ताण्डव त्यो त हामीमा छरपष्टै छ। त्यसकारणले विभिन्न पार्टीको राजाको त्यो अधिनायकवादमा बस्नुभन्दा नेपाली जनताको साझा संस्था राज संस्था श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राज्याभिषेक गराउने, गद्दी आरोहण गराउने र नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा नेपालको राज संस्था हामी सबैले मान्न पर्ने अवस्था आइसकेको छ। किनकि राज संस्था मान्छु भनेर अस्ति भर्खर 7 गते एकजना दुर्गा प्रसाईले आह्वान गरे भरमा, एकजना दुर्गा प्रसाई पहिला माओवादी हुनुहुन्थ्यो, यही कथित जनयुद्ध सनयुद्ध लड्नुभयो क्याले उहाँले, त्यो गणतन्त्रबाट वाक्कै भएर अब राजै चाहिँदछ भन्ने जुन पक्षमा उहाँ निस्किनुभयो, एउटा दुर्गा प्रसाईले आह्वान गर्दा त त्यत्रो राजा चाहियो भन्ने मान्छे निस्किन्छन् भने श्री 5 ज्ञानेन्द्र सरकार सडकमा हिँड्ने हो भने जनताको आह्वान गर्दै कति मान्छे आउँछन् होला? गणतन्त्रवादीहरूले धान्न सक्छन्? त्यसैले मैले यो कसैले च्यालेन्ज गरिरहेको छैन। वास्तवमा नेपाली जनतालाई झुक्याएर ल्याएको गणतन्त्र नेपाली जनतालाई अब यो चाहिएको छैन। कति त्यो एमाले, कति कङ्ग्रेस, कति माओवादी यो सुन्दा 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 नेपाली जनता वाक्कै भइसके।
अब नेपाली जनताको एउटै सोच, एउटै विचार, राजसंस्था पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्ने। यो घरै पछि राजा, टोलै पछि राजा, पार्टी पछि राजा हुनुभन्दा बरु ज्ञानेन्द्र सरकार राजा मान्न हामी तयार छौँ त भनेर जनताले त्यो शक्ति प्रदर्शन थोरै थोरै देखाएका छन्। किनकि त्यो आन्दोलन त सुरुवात मात्रै हो, बिस्तारै बिस्तारै अब जनताको धैर्यताको बाँध फुट्दैछ। अब गणतन्त्र कतिसम्म निरङ्कुश रहेछ भन्ने कुरा त हामीले शान्तिपूर्ण प्रदर्शन गरेका थियौँ। गणतन्त्रले पुलिसलाई चाहिँ एउटा चाहिँ कार्यकर्ताको रूपमा प्रयोग गरेर त्यहाँ पुलिसले नै ढुङ्गामुढा गर्यो, त्यहाँ झडप भयो र विभिन्न हामी लगायत म लगायत धेरै युवा साथीहरू चाहिँ गणतन्त्र टिकाउन त्यही दिन गणतन्त्र जाला जस्तो भइसकेको छ यिनीहरूलाई। त्यही दिनै गणतन्त्र ढल्ने अवस्था रहेछ, गणतन्त्रको चाहिँ मतियारहरूको त भागाभाग हुने अवस्था रहेछ। त्यही दिनै हामीलाई नियन्त्रणमा लिएर केही समयको लागि गणतन्त्र जोगिया छ। तर हाम्रो सडक सङ्घर्ष जारी छ। जनताको साथ सपोर्टमा हामी नेपालमा राजसंस्था कुनै पनि हालतमा कुनै पनि अवस्थामा पुनर्स्थापना गरेरै छाड्छौँ। अब हेर्नुहोस्, राष्ट्रिय झन्डा बोक्यो भनेर समात्यो, दौरा सुरुवाल टोपी लगायो भनेर समात्यो। अनि अहिले गणतन्त्रको प्रमुख मतियार हाल प्रधानमन्त्री अब दौरा सुरुवालहरू मै लाउँछु, किन राजा लाउनु पऱ्यो र उहाँले चाहिँ दौरा सुरुवाल लाएर जनतामा छली गरिरहनु भएको छ। अब उहाँले दौरा सुरुवाल लाएर विदेश सैर गर्दा झन्डा बोक्दा चाहिँ उहाँ ठुलो मान्छे हुनुपर्ने, त्यही दौरा सुरुवाल लाएर राष्ट्रिय झन्डा बोकेर एउटा आन्दोलन गर्दा तर्सिन पर्ने, यो व्यवस्था यही हो। जनतालाई राष्ट्रिय झन्डा बोक्न नदिने व्यवस्था गणतन्त्र, जनतालाई दौरा सुरुवाल लाउन राष्ट्रिय पोसाक लाउन नदिने व्यवस्था गणतन्त्र। अनि आफू चाहिँ खोक्रो राष्ट्रवादको नारा देखाउन दौरा सुरुवाल लाउने, झन्डा के अरे झन्डा ठाउँ ठाउँमा राख्ने, विदेश भ्रमण गर्ने। त्यसकारण चाहिँ यो गणतान्त्रिक व्यवस्थामा चाहिँ पार्टीको झन्डा ठुलो रहेछ। पार्टीले आन्दोलन गर्यो भने चाहिँ अब पुलिस पनि तर्सिने, अब हरेक संयन्त्र तर्सिने, तर राष्ट्रिय झन्डा बोकेर नागरिकले आन्दोलन गर्यो भने चाहिँ त्यसलाई समाउन सबै तयार हुने। भनेपछि अब यो गणतन्त्रको चाहिँ अन्तिम अवस्था, गणतन्त्रलाई नेपाली जनताले कुनै पनि हालतमा दाह संस्कार गर्दैछन्। हेर्नुहोस्, म त 13 दिन परेँ, त्यो 13 दिन त्यो चौकीमा हामीले गणतन्त्रको चाहिँ एउटा चाहिँ 13 दिनको तिथि सिद्धाएर निस्क्यो, 14 दिनमा हामी निस्क्यौँ। भनेपछि अब गणतन्त्र जनतालाई थाहा नै थिएन। जस्तै अहिले लोकतन्त्रको कुराहरू आउँछ, लोकतन्त्र के हो, गणतन्त्र के हो, प्रजातन्त्र के हो त? गणतन्त्र भनेको आफैमा निरङ्कुश तन्त्र हो। यो नेपालमा चाहिँ लोकतन्त्र प्रजातन्त्र छँदै छैन। अब गणतन्त्र माओवादीको एजेन्डा थियो, कङ्ग्रेस एमाले त्यसमा पहिलो गए। अब अहिले 32 सिट भएको प्रचण्ड चाहिँ त्यही भएर गणतन्त्र नेपालको प्रधानमन्त्री छन्, नत्र ठुलो पार्टीको मान्छे प्रधानमन्त्री हुनुपर्ने हो नि त नेता। यो सबै कुरा जगजाहेर छ। त्यस कारणले यहाँ भएको उद्योग धन्दा कल कारखाना सारा बेचेर खाने यही दलहरू, नेपालीले भुटानी शरणार्थी बनाएर बेच्ने यही दलहरू। अब यो नेपाल त चाहिँ गणतन्त्र नेपाल त सुनै सुनको लङ्का जस्तो भइसकेको छ। दैनिक 10 किलो 5 किलो सुन समातिरहेछ। अब नेपाली जनता गरिब, नेता चाहिँ भरिपूर्ण हुने, अब के अरे सुनको गणतन्त्र भएको नेपाल भनेको यही हो। त्यस कारणले अब जनता चाहिँ उहाँ 1 किलो चामल खान नपाएर, प्याज किन्न नपाएर, आलु किन्न नपाएर हाहाकार छ। यिनीहरू किलोका किलो सुन पास गरिरहेछन्, अर्बौँ लुटिरहेछन्, देशको सम्पूर्ण चिजहरूमा ब्रह्मलुट भएको छ। अब एनसेल काण्डमा यत्रा जनताले चाहिँ कर तिरेर चाहिँ खडा भएको थियो एनसेल संस्था, 65 अर्बभन्दा बढी चाहिँ यो राज्यले कर उठाउनु छ, तर उसले भित्रभित्र रूपमा चाहिँ शीर्ष नेताहरूलाई पैसा खुवाउने र सेटिङमै यो एनसेल चाहिँ अहिले चाहिँ नेपालको हातबाट बाहिर गएको छ। त्यस कारणले यो एनसेल जस्ता कम्पनीहरूबाट अर्बौँ पैसा अहिले भएका रुलिङ पार्टीका नेताहरूले मिलेर खाछन् र यसको प्रमुख दोषी अहिले सरकार मुखदर्शक भएर बसिरहेछ। हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गरेर समाउने, झन्डा राष्ट्रिय झन्डा बोक्यो भनेर समाउने, अनि अर्बौँ छली गरेर भाग्ने एनसेल कम्पनीका चाहिँ ती सेयरवालाहरू समाउनु पर्दैन भनेपछि त्यो एनसेल कम्पनीको सेयर होल्डर भनेकै अहिलेका गणतन्त्रका के अरे शीर्ष नेताका मान्छेहरू रहेछन् भन्ने कुरा पुष्टि भइसकेको छ। हरेक क्षेत्र भ्रष्टले भ्रष्टाचार गरेर ध्वस्त बनाइएको छ। अब पनि यो गणतन्त्र भनेर, यही ठुलो पार्टी भनेर गणतन्त्र मान्ने पार्टीको पछाडि अब जनता लाग्नुहुन्न र अब लाग्ने पनि छैनन्, त्यो हामीलाई विश्वास छ। त्यस कारणले अब जनताको शान्तिपूर्ण जनआन्दोलनबाट नेपालमा हामी राजसत्ता पुनर्स्थापना गर्छौँ। ज्ञानेन्द्र सरकारको विषयमा धेरै कुराहरू भयो। अब हाम्रो मङ्गल थापाज्यूले भन्नुभयो परिवारवाद, वंशवाद, जनताको छोरो राष्ट्र प्रमुख। हिजो राजाको पाला जनता छोरो प्रधानमन्त्री थिएनन्, हिजो राजा पाला चाहिँ जनता छोरो मन्त्री थिएनन्। राजा थिए र अहिलेसम्म हामी नेपाली भएको छौँ। यदि अब यो गणतन्त्र 2-3 वर्ष लम्बिने हो भने 84 सालसम्म हामी नेपाली नै हुँदैनौँ। त्यसैले हामी मिसन 80मा छौँ। मिसन 80मा सम्पूर्ण जनता सडकमा आउने र नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक राष्ट्रसत्ता फर्काउने, सङ्घीयता खारेज गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने। यो त मेरो मात्रै व्यक्तिगत प्याउ होइन नि त, यो विषय भने यो जनताको कुरा हो। जनताले बोल्न सकिरहेको छैनन्, हामीले बोलिदिरहेछौँ, जनतालाई आह्वान गरिरहेछौँ। अहिले हरेक चाहिँ चोक चोक चिया पसल हरेक परिवारमा चाहिँ नेपालमा चाहिँ यो 100 राजा हुनुभन्दा 100 चाहिँ यो चाहिँ हुनुभन्दा एउटै राजा ठिक छ भनेर जनताहरू चाहिँ त्यसरी तयार भएको अवस्था छ। त्यस कारणले हामीले उहाँहरूले जस्तो चाहिँ त्यो कथित जनयुद्धको नाममा 17,000 मान्छे मारियो भनेर गर्व गर्नुहुन्छ उहाँहरू। जनता मारेर राज्य सत्ता टिकाएको त नेपालको राजसत्ताले छैन नि। उहाँहरूले चाहिँ त्यो जनता मार्न परिवार पनि खटाउनु भयो। आरसी मैनालीज्यूले भन्नुभयो प्रचण्डको चाहिँ दाल खलक भनेको चाहिँ त्यो जनयुद्धको चाहिँ प्रमुख कमान्डर हो भन्नुभयो उहाँले। त्यो हामीलाई थाहा छ त। किन भन्दाखेरि चाहिँ परिवारै लागेर हजारौँ जनता मारेर जनताको रगतको होली खेलेर आएको यो गणतान्त्रिक व्यवस्था अब जनतालाई स्वीकार्य छैन। जबरजस्ती रूपमा लाद्ने हो भने सेना प्रहरीले पनि विद्रोह गरेर जनताको साथमा आएर नेपालमा चाहिँ गणतन्त्रको चाहिँ बर्बर अन्त्येष्टि हुन जरुरी छ। त्यस कारणले म के भन्न चाहन्छु भने अब धेरै युवा साथीहरूले आफ्नो तर्क राख्नुभयो। अब हामीले चाहिँ व्यवस्था फर्काउँ, जनतालाई सुख दिउँ भन्ने कुरा हो हाम्रो। नेपालमा राजसंस्था भएको टाइममा यो खानै नपाउने अवस्था, नेपालको ढुकुटी नै रित्तिया अवस्था त थिएन। निरङ्कुश गणतन्त्रको अन्त्य गरौँ र नेपालमा चाहिँ राजासहितको लोकतन्त्र, राजासहितको प्रजातन्त्र कायम गरौँ। राजा आउँदाखेरि हामी माओवादी, एमाले, कङ्ग्रेस सबलाई मिलाएर राजाको लागि सबै बराबरी हो। राजा आएपछि यहाँ कुनै पनि अर्को पार्टीले युद्ध गर्नु पर्दैन। आज कङ्ग्रेसले जुन किसिमले माओवादीको पक्ष पोषण गरिरहेछ, हिजो माओवादी द्वन्द्वकालमा धेरैभन्दा धेरै छानी छानी कङ्ग्रेसै मारिएको छ। राजसंस्थाले माया गरेर राखेको कङ्ग्रेस, राजसंस्थाले माया गरेर राखेको अन्य कम्युनिस्ट पार्टीहरूलाई हिजो चाहिँ कथित जनयुद्धको नाममा धेरै मारिएको भनेको चाहिँ त्यो माओवादीले कङ्ग्रेसै छ, एमाले नै छ। नेपालको राजसंस्थाले त कुनै नेता, कुनै चाहिँ कार्यकर्ता मारेको अवस्था छैन, कुनै जनता मारेको अवस्था छैन। त्यस कारण चाहिँ नेपालको राजसंस्था भनेको साझा संस्था हो, सम्पूर्ण नेपाली जनताको सर्वमान्य संस्था हो। नेपालको राजसंस्थाको लागि कोही काहा कोही पाहा छैन। नेपालको राजसंस्था चाहिँ राष्ट्रिय झन्डालाई सधैँभरि संसारमा फरफराउन सक्ने त्यो क्षमता भएको राजसंस्था हो। त्यो राजसंस्था पुनर्स्थापना गर्दा नेपाल र नेपालीको लागि धेरै महत्त्वपूर्ण फाइदाको कुरा हो। कुनै दलले चुनाव चाहिँ लड्दा दललाई फाइदा होला, पार्टीलाई फाइदा होला, तर नेपालको राजसंस्था फर्किँदा देश र जनताको लागि फाइदा हुन्छ, नेपाली नागरिकको लागि फाइदा हुन्छ। त्यस कारणले चाहिँ अब मैले धेरै समय लिन चाहिनँ। सम्पूर्ण के एमाले, के माओवादी, के कङ्ग्रेस, सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण जनताहरू पार्टीको झन्डा बिर्सेर तपाईँको शीर्ष नेताले नमाने पनि राष्ट्रिय झन्डा मुनि हामीसँग सहकार्य गर्नुहोस्। राजसंस्था फर्काउने राष्ट्रवादी आन्दोलनमा सहभागी हुन म तमाम हाम्रा यहाँ भएका युवा नेता लगायत सम्पूर्ण नेपाली जनतालाई निर्धक्क भएर डराउनै पर्दैन। हामी राजसंस्था फर्काउन अझै 1000 पटक जेल पर्न तयार छौँ, तर राजसंस्था हामी फर्काउँछौँ जनताको साथ र सहयोगले। जनताले साथ दिएपछि यिनीहरूले रिस गरेर भयो, जनताले साथ दिइरहेछन् त, यिनीहरूले त्यत्रो रोक्दाखेरि पनि हजारौँ लाखौँ मान्छे आए। त्यस कारणले कुनै पनि राज्यलाई चाहिँ दुरुपयोग गर्दै, राज्य शक्तिलाई दुरुपयोग गर्दै गणतन्त्र टिकाउने दुस्साहस भएको छ, त्यसलाई जनताले खबरदार गर्नुपर्छ।